ज्यू
बजार विवाहहरूमा त हामी प्रशस्तै त्यहाँनिर उहाँहरूको मतभेद भएको, बाजा बाजे कुटाकुटै भएकोहरू हामी देख्न सक्छौँ।
ज्यू ज्यू
तर मैले यो अभियानमा यसो हेरेँ, अहिलेसम्म देखिनँ कसैले एक छिक्री कुटेको पनि देखिनँ, कसैले नराम्रो भनेको पनि सुनिनँ के यो।
ज्यू ज्यू अह ज्यू ज्यू। नगर पिताज्यूको नेतृत्वलाई हामीले पनि कदर गर्नुपर्ने हुन्छ, अनुसरण गर्नुपर्ने हुन्छ हैन। अनि त्यो भएकोले गर्दाखेरि अब उहाँले पनि राम्रो कामको लागि हामीले लिड गर्दै हुनुहुन्छ भने त्यो कुरालाई हामीले पनि मनन गरेर अनुसरण गरेर लाग्नुपर्ने हुन्छ। र
उपमेयर साहब पनि राम्रो हो नि त
हाम्रो मेयर साहबलाई पनि एक्लो बनाउनु हुँदैन। उहाँले भन्नुभएको कुराहरू डिटेलमा के हो त भनेर अलिकति अरूले पनि बुझ्न जरुरी म चाहिँ देख्छु बाबु है। अब होला के अरे उहाँले अब केही मात्रामा खस्रो बोल्नु भएको होला, पानी मात्र उमालेर त हुँदैन होला होइन, त्यस्तो छ नि त कुरो।
भाँडा बसाएर मात्र हुँदैन।
त्यसले गर्दाखेरि यो पार्किङ शुल्कको विषयमा चाहिँ म मान्छे बोके यहाँ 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 सुन्नुहोस् न, अहिले के अरे अब के अरे यो बोकेर ल्याउन सकिँदैन।
पुरा भेनाले चाहिँ घुँडा टेकिरहेको होइन। दर्शक महानुभाव, यति बेला हामी यो एसडिबी रोज गार्डन निर्माणाधीन अवस्थामा छ। यो निर्माणाधीन रोज गार्डनमा यति बेला हामी छौँ र दिदीबहिनीहरू 14 फेब्रुअरीमा चाहिँ डेडलाइन छ। त्यसको लागि चाहिँ यति बेला उहाँहरू एकदमै युद्ध स्तरमा लागिराख्नु भएको छ। उहाँहरूलाई एकदमै चटारो छ। हाम्रो फ्रेममा हुनुहुन्छ देशमाया दिदीलाई हामी देखिरहेका छौँ।
नमस्ते नमस्ते सेवा हजुर, सेवा बाबु हजुर, सन्चै भन्नु पर्यो बाबु हजुर, धेरै ज्यू हजुर, औपचारिक चाहिँ यसरी चाहिँ धेरै दिनमा गफ गफ चाहिँ धेरै दिनमा हुँदैछ ज्यू।
दिदी सेवा सन्चै हुनुहुन्छ? धेरै दिन पछाडि भेट भयो। भेट त भइरहेको छ हाम्रो अनौपचारिक, तर मिडियामा चाहिँ गफगाफ चाहिँ धेरै दिन। योभन्दा अगाडि कहाँ भएको थियो हाम्रो?
यहाँ माथि भएको थियो बाबु, धेरै धेरै ठाउँ भएको छ जे होस्, बिरुवा रोपी हिँड्दाखेरि वृक्षारोपणमा
त्यो दिन पनि निकै रमाइलो भएको थियो होइन? दिलमा बसेर होइन, बसेर चाहिँ कस्तो आनन्द इन्टरभ्यू भएको थियो होइन।
रमाइलो भएको थियो। हजुर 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 बाबु
आज त्यस पछाडि धेरै लामो समय पछाडि चाहिँ दिदीसँग गफगाफ गर्न पाइयो होइन।
हजुर हजुर, केही समय पछाडि जे होस् हजुर गफ गफ हुँदैछ हजुर।
कतिको चटारो छ त दिदी आज यो रोज गार्डन निर्माण गर्नको लागि?
चटारो ज्यू
14 फेब्रुअरीमा हामीले चाहिँ निर्माण सम्पन्न गरिसक्नु पर्नेछ।
गर्नुपर्ने छ
तपाईँहरूलाई धेरै नै चटारो होला जस्तो लाग्छ।
हजुर, चटारो छ। अब यहाँ दिदीबहिनीहरू पनि अब आफ्नो आफ्नो के अरे व्यस्तताको कारणले होला त्यति अब उपस्थिति पनि हुन सकिरहनु भएको छैन होइन।
हजुर हजुर हजुर
के अरे म पनि केही दिन विशेष कामले गर्दाखेरि भोजपुर गएकोले गर्दाखेरि 10 दिनमा पनि एब्सेन्ट भएको छु।
हो, हजुर हजुर
त्यस्तै नै अब आफ्नो आफ्नो के अरे कामलाई अलिकति पेन्डिङ राख्नु नमिल्ने भएकोले गर्दा नै होला यहाँ एब्सेन्ट भइराख्नु भएको छ, अब उपस्थित हुन सकिरहनु भएको छैन।
हो हो
त्यसले गर्दाखेरि चाहिँ यहाँ अलिकति काम चाहिँ के अरे बढी नै अब के अरे चटारोमा भइरह्यो। सबैजना नै दिदीबहिनीहरू उपस्थित हुन सक्नुभएको खण्डमा त फेरि केही दिनको लागि मात्र काम त हो, धेरै हात हुँदाखेरि।
हो
तर अब जनसङ्ख्या कम हुँदै जाँदाखेरि चाहिँ अब यहाँ उपस्थितिको के अरे मूल्याङ्कनमा भन्नुपर्दाखेरि चाहिँ अब धेरै नै अहिले के अरे ऊ नै भइराखेको छ, चटारो नै भइराखेको छ भन्नुपर्छ बाबु।
हजुर, चटारो नै भइसकेको छ होइन।
हजुर ज्यू
अब 14 फेब्रुअरीमा जसरी पनि उद्घाटन गर्नुपर्ने डेडलाइन छ होइन।
ज्यू, एकदम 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 डेडलाइन नजिक छ।
अनि आफ्नो घरको चुला चौका भ्याएर पनि होइन यहाँ दौडिएर आउनुपर्ने छ।
हजुर हजुर हजुर
फेरि शनिबार शनिबार होइन, सबै बार आउनुपर्ने छ होइन।
हजुर हजुर बाबु आउनु पर्यो। अब
शनिबार शनिबार आउँदा त अलि मजै आउने रहेछ, दिनै आउँदा त निकै गाह्रो हुन्छ होला होइन।
ज्यू ज्यू कामको जिम्मेदारी लिइहालियो होइन, जिम्मेदारी पाइहालियो। त्यसले गर्दाखेरि अब यो कम्प्लिट गर्नुको लागि चाहिँ अब जुट्नु नै पर्ने अवस्था चाहिँ छ क्या बाबु। त्यसले गर्दाखेरि जसरी हुन्छ अब के अरे काम चाहिँ 14 फेब्रुअरीमा त अब उद्घाटनै हो, ओपनिङ नै हुन्छ, त्योभन्दा अगाडि नै कम्प्लिट गर्नुपर्ने के अरे जरुरी भएकोले गर्दाखेरि यहाँ अलिक के अरे व्यस्तता नै भन्नु पर्यो यतिको चाहिँ। ज्यू
कतिको गर्व लाग्छ दिदी, तपाईँहरू दिदी बहिनीहरूले पनि यो बनाउन सक्छन् है भनेर मेयर साहबले जुन चाहिँ तपाईँहरूले एक किसिमको जिम्मेवारी दिनुभएको छ होइन, कतिको गर्व लाग्छ यो खालको एउटा गार्डन निर्माण गर्नको लागि?
ज्यू ज्यू हजुर एक हजुर यो के अरे गर्व लाग्ने कुरा त अब के अरे मूल्य नै राख्नु सकिन्न होला हौ बाबु, अमूल्य नै छ। के अरे अब जसरी हामीले अब दिदीबहिनी कहाँको कहाँको को कहाँको यसरी उहाँको अभियानबाट जोडिँदै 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 अब यसरी के अरे आइयो, अब साइनो लाग्दै गयो होइन।
जोडी जोडी है,
ज्यू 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 परिचय पश्चात होइन, परिचय अब उहाँको अभियानमा यसरी के अरे श्रमदान गर्दै आउँदाखेरि परिचय भयो, परिचय पश्चात अब नाताहरू बस्दै आफन्तहरू जोडिँदै आयौँ, आफ्नो के अरे यो तरिकाले दिदीबहिनीमा अब सम्बन्ध अर्को नयाँ सम्बन्ध स्थापित भयो क्या, हो क्या भन्नुहोस् त।
छरिएका मान्छेहरू एक ठाउँ भएर होइन नै थिएन। हजुर हजुर।
नाता त आफ्नै ठाउँमा छँदै थियो रहेछ, भेटघाट पछाडि अब त्यसरी चिनजान गर्दै जाँदाखेरि साइनो सोध्दै जाँदाखेरि अब के अरे बिरानो त होइन नै रहेछौँ होइन, तर एउटा माहौल चाहिँ बनेको थिएन क्या होइन, चिनजान गर्ने एउटा माहौल चाहिँ बनेको थिएन।
हो हो हो, हजुर हजुर।
हाम्रो नगर पिताज्यूको अभियानमा जोडिसकेपछि चाहिँ यो माहौल सृजना भयो होइन। यो माहौल सृजना भए के अरे भए पछाडि भनेको चाहिँ अब अर्को पनि सम्बन्ध, अर्को पनि के अरे साइनो, अर्को पनि नाता स्थापित भयो। अब यसमा गर्व नगर्ने त कुरै छैन है बाबु, कुरै छैन, सवालै उठ्दैन गर्व नगर्ने त।
छैन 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 छैन।
त्यसले गर्दाखेरि हामी त कति के अरे गर्व मान्छौँ, के अरे कहाँ कहाँको दिदीबहिनीहरू यसरी भेला भएर एउटा के अरे कार्यमा एकजुट भएर हाम्रो के अरे हरेक कुराहरू यहाँ अब सेयर हुन्छ होइन, खुसीका कुराहरू, खुसीका पलहरू भनौँ हरेक कुरा नै त्यसमा के अरे मिश्रण क्या।
हो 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 हो। यति धेरै काम गरिसक्नुभयो, तपाईँहरूलाई एक आपस बिचमा चाहिँ एउटा तिक्तता हुन्छ नि, त्यस्तो अहिलेसम्म भएको छ कि छैन?
हजुर होइन बाबु, त्यो एक आपसमा त्यस्तो ल्याउनु पनि हुँदैन, सबैभन्दा ठुलो कुरा त्यो हुन्छ कि हुँदैन भन्नेतिर भन्दा पनि।
हुँदैन। समूहमा त हुन्छ नि खास त, नत्र त समूहमा त हुन्छ नि।
ज्यू ज्यू ज्यू
बजार विवाहहरूमा त हामी प्रशस्तै त्यहाँनिर उहाँहरूको मतभेद भएको, बाजा बाजे कुटाकुटै भएकोहरू हामी देख्न सक्छौँ।
ज्यू ज्यू
तर मैले यो अभियानमा यसो हेरेँ, अहिलेसम्म देखिनँ कसैले एक छिक्री कुटेको पनि देखिनँ, कसैले नराम्रो भनेको पनि सुनिनँ क्या।
ज्यू ज्यू अह
यो यस्तो भएको छैन होला सर।
ज्यू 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 छैन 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 पनि र यो हुनु पनि हुँदैन।
किन हुँदैन होला?
हेर्नुहोस् है हजुर।
के खास के छ त्यस्तो जड चाहिँ केले हुन दिँदैन जस्तो लाग्छ?
अब यस्तो के अरे बाबु, अब नहुनुको कारण एक आपसमा अन्डरस्ट्यान्डिङ हुन जरुरी छ, त्यो छँदैछ हामीमा होइन। अन्डरस्ट्यान्डिङ अब के अरे एक आपसको, किनभने गृहिणी भएको हैसियतले के अरे सबैले सबैलाई बुझ्नुपर्ने आवश्यकता हो, त्यो आवश्यकतामा हामी के अरे अन्डरस्ट्यान्डिङ गरिरहेका छौँ क्या।
हो हो
त्यसले गर्दाखेरि त्यो मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरा चाहिँ बिचमा नल्याउनुको के अरे परिणाम नै यो हो है।
हो।
त्यसले गर्दाखेरि सबै यो के अरे दिदी बहिनीहरू एकजुट हुन सक्नुको कारण पनि त्यही नै हो बाबु।
होइन, एज अब यो श्रमदाताहरू पनि हामी त्यत्रो श्रमदाता शनिबार भेला हुन्छौँ होइन।
ज्यू हजुर,
साँच्चीकै भन्ने हो भने कोका खानेपानी योजनामा पाइप तान्न जानेहरू साँच्चीकै भन्यो भने गाउँघरको राँके बजार, 3-4वटा राँके बजार भन्दा ठुलो बजार चाहिँ नै त्यो ठाउँमा जङ्गलमा उपस्थिति हुन्थ्यो।
ठुलो ठुलो बेला उपस्थिति। ज्यू हो, हजुर हजुर
तर मैले सुनिनँ के कहिले पनि कसैले एकै वचन पनि गाली गरेको पनि सुनिनँ, त्यहाँ न बाजेकै सुने न कुटाकुटै गरेको सुने।
हजुर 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 हो हजुर।
कस्तो मजाले होइन झन् मिलेर चाहिँ गएको देखियो क्या।
किन भने बाबु मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो नगर पिताज्यू भनेको मौरीको एउटा रानो हो। मौरी असङ्ख्य मौरी हुन्छ होइन, त्यो मौरीमा त्यो एउटा रानोले कसरी नेतृत्व गरिराखेको हुन्छ त भने त्यो मौरी पनि त, मौरी भनेको त के अरे अझ चेतनशील प्राणीमा पर्दैन होइन। भनेपछि अब मौरी जस्तोले त त्यत्रो घारमा के अरे नेतृत्व गरेर त्यत्रो मौरीलाई के अरे नेतृत्व गरिराखेको हुन्छ भने होइन, हामी भनेको त अझ के अरे मानव हौँ।
छ भने
त्यसले गर्दाखेरि हाम्रो के अरे हाम्रो नगर पिताज्यूको नेतृत्वलाई हामीले पनि कदर गर्नुपर्ने हुन्छ, अनुसरण गर्नुपर्ने हुन्छ होइन।
चेतनशील प्राणी।
अनि त्यो भएकोले गर्दाखेरि अब उहाँले पनि राम्रो कामको लागि हामीले लिड गर्दै हुनुहुन्छ भने त्यो कुरालाई हामीले पनि मनन गरेर अनुसरण गरेर लाग्नुपर्ने हुन्छ र त्यो कुरामा चाहिँ विवाद ल्याउनु हुँदैन। यो जनताले हामी सबैले बुझ्नुपर्ने हुन्छ बाबु।
त्यो कारणले गर्दाखेरि पनि एक आपसमा मनमुटाव हुँदैन, कसैले नराम्रो भन्दैन पनि, त्यो कहिले सोच विचार पनि आएको छैन, देखिया छैन।
ज्यू, हुनु भएन। ज्यू, अहिलेसम्म भएको पनि छैन, हामीमा चाहिँ भएको छैन, हेर्नुहोस् होइन।
हामी पनि तपाईँहरूको अभियानमा एक एक पाइला गन्दै हिँडेको मान्छे हामी पनि हो होइन।
ज्यू, हजुर हजुर, ज्यू, सत्य तथ्य हजुरहरूकै सामने छ होइन।
त्यसले गर्दाखेरि हो हो हो।
हजुर
अब पछिल्लो समय यति राम्रो चाहिँ उहाँकै कामको चाहिँ अनुसरण गरेर उहाँको पछाडि दौडेर हामी चाहिँ सहयोग गरिरहेछौँ उहाँको अभियानलाई होइन।
ज्यू ज्यू ज्यू,
त्यो अभियान हाम्रो यो भन्दै गर्दाखेरि पछिल्लो समयमा अलिकति कार्यपालिका बैठकहरूमा अलिकति हुन्छ नि, हामीले जे सोचेका थियौँ त्यो हुन सकेन, त्यो दुःख लागेन हजुरलाई?
हजुर हजुर हजुर। खै अब त्यतातिर चाहिँ प्रायः जसो म त्यति ध्यान दिँदिनँ हेर्नुहोस् बाबु है।
जस्तो अब हाम्रो नगरको चाहिँ बाबुआमा भनेको त खास त नगरपिता अनि उपमेयर ज्यूहरू हो नि त, वडा अध्यक्षज्यूहरू हो नि त।
ज्यू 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 ज्यू,
उहाँहरूले नमिल्दाखेरि अलि हामी छोराछोरी तितर पितर भए जस्तो त्यो महसुस हुन्छ भन्छन् के
होइन, मिल्नु चाहिँ पर्ने हो होइन, मिल्नु चाहिँ पर्ने हो। के कारणले अब त्यस्तो भइराखेको छ त्यो चाहिँ अब त्यसको जड चाहिँ मलाई थाहा भएन बाबु होइन।
मिल्नुपर्छ भन्ने चाहिँ लाग्छ तपाईँलाई?
जो मिल्नुपर्छ, किनभने
उपमेयर साहब पनि राम्रो हो नि त न।
हाम्रो मेयर साहबलाई पनि एक्लो बनाउनु हुँदैन। उहाँले भन्नुभएको कुराहरू डिटेलमा के हो त भनेर अलिकति अरूले पनि बुझ्न जरुरी म चाहिँ देख्छु बाबु है। अब होला के अरे उहाँले अब केही मात्रामा खस्रो बोल्नु भएको होला, तर अब चिप्लो के अरे घसेर अर्कालाई लडाउने नेचरको हुनुहुन्न हाम्रो के अरे नगर पिताज्यू। अनि त्यो नेचर भनेको त उहाँको अहिलेको नेचर होइन।
उपमेयरज्यू पनि राम्रो हुनुहुन्छ नि त फेरि।
उहाँसँग चाहिँ अब हाम्रो त्यति भेटघाट नभएकोले गर्दा उहाँको नेचरप्रति चाहिँ म त्यति ज्ञाता छुइनँ। हेर्नुहोस् बाबु, भन्नुपर्दाखेरि मैले फ्रेङ्कली बताउनु पर्दाखेरि है, ज्यू।
हो, जे छ त्यो कुरा बोल्नुपर्छ नि त होइन?
अनि त्यसले गर्दाखेरि अब हाम्रो के अरे नगर पिताज्यूसँग चाहिँ सँगै काम गरिएको सँगसँगै अब उहाँको अभियानमा पछि पछि हामी पनि के अरे काम गर्दै हिँडेकोले गर्दाखेरि उहाँको नेचर कस्तो हो, उहाँको भावना के हो त, उहाँको के अरे भिजन दृष्टि के हो त भन्ने कुराहरू चाहिँ मैले धेरै नजिकबाट के अरे अवलोकन गर्न मौका पाएको छु र म चाहिँ अब त्यसरी भन्न त के अरे को लागि म के अरे साहस राख्छु होइन।
कस्तो हो हो हो,
त उत्तिकै नै हाम्रो उपमेयर साहबसँग चाहिँ हाम्रो त्यस्तो खासै नभएकोले गर्दाखेरि अब उहाँको नेचर के हो, उहाँको भन्ने कुराहरू के हो, उहाँले के भन्न खोजिरहनु भएको छ, उहाँको सिद्धान्त के हो भन्ने कुरामा चाहिँ मैले उहाँलाई एक्ज्याक्टली नबुझेपछि म त्यो प्रति चाहिँ म के अरे बोल्न सक्दिनँ बाबु। किनभने कसैले मैले नबुझिकन उहाँको लागि जज गर्ने आदत मेरो छैन, त्यस्तो छ। अनि म पनि चाहन्छु कि मलाई कसैले के अरे म प्रति कसैले जज गर्न चाहन्छ भने मलाई सम्पूर्ण रूपमा बुझेर मात्र जज गरिदिनुहोस् भन्ने चाहन्छु र अरूको विषयमा पनि म त्यति धेरै जज गरेर बोल्न चाहन्न, त्यस्तो चाहिँ हो।
पक्कै पनि। अब पक्कै पनि पछि ठिक छ, यसलाई हामी यहीँ क्लोज गरौँ होइन।
ज्यू, हजुर हजुर।
पछिल्लो समय अब 10 रुपियाँको पार्किङ शुल्क पनि आइरहेछ, तपाईँलाई के लाग्छ यो ठिक हो नगरले चाहिँ यो गरेको?
पार्किङ शुल्कको विषयमा, ज्यू, पार्किङ शुल्कको विषयमा चाहिँ अब जति पनि त्यो के अरे कर लागू भएको कुराहरू विकासको के अरे उसमा खर्च हुने कुरामा चाहिँ त्यसरी जनताले पनि त्यो तरिकाले नकारात्मक सोच के अरे राख्नु चाहिँ मिल्दैन है।
हजुर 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 हजुर
किनभने अब हरेक कुरा के अरे नगरकै विकासको लागि हो नि त होइन।
हो हो
नगरकै विकासको लागि हो भने नगर विकास पनि नगरमा विकास होस् भन्ने पनि चाहना राख्छौँ, तर विकासको लागि हातेमालो पनि गर्न चाहँदैन भने त्यो त ठिक भएन नि बाबु। त्यसले गर्दाखेरि धेरै पनि होइन, 10 रुपियाँको कुरा रहेछ नि त होइन, मात्र 10 रुपियाँको कुरा रहेछ।
हो हो
मान्छेले कति कति खर्च गरेर हिँडिन्छ भने त्यो।
2-3 लाखको बाइक चढ्छौँ अनि 10 रुपियाँ चाहिँ हामी पार्किङ शुल्क तिर्न नसक्ने भयो।
अनि अब हामीलाई पार्किङ पनि चाहिने, हेर्नुहोस्, आफ्नो साधनलाई सुरक्षित राख्नुको लागि हामीलाई पार्किङ पनि पार्किङको आवश्यकता पनि पर्ने।
पार्किङ पनि ठाउँ पनि चाहिने।
अब त्यो सुविधा पाउँदाखेरि त्यसमा लागेको कर पनि अन्ली 10 रुपिस होइन, त्यति पनि तिर्न तयार हुँदैनौँ भने हामी विकास प्रेमी भनेर कसरी भन्नु त? हामीले विकास पनि चाहिएको छ नि त, त्यसको लागि हातेमालो गर्नुपर्छ पर्दैन?
अघि बिहानै मात्रै भन्दै हुनुहुन्थ्यो भात त पकाउँछु तर चामल छैन, भात पकाउँछु भनेर भाँडो बसाएर मात्र हुँदैन।
पानी मात्र उमालेर त हुँदैन होला होइन, त्यस्तो छ नि त कुरो। त्यसले गर्दाखेरि यो पार्किङ शुल्कको विषयमा चाहिँ म पनि अलिकति मन खिन्न हुन्छ बाबु। विकास भन्ने कुरा हामी सबैले चाहिने हो, त्यो विकास हामीले त्यसरी हातेमालो गर्दाखेरि विकास हुन्छ, त्यो सुविधा हामीले नै पाउँछौँ भने त्यो 10 रुपियाँ तिर्नुमा किन त्यत्रो रडाको मचाउनु? त्यसमा चाहिँ मलाई के अरे खासै ठिक लागेन हौ बाबु।
त्यो चाहिँ अलिकति तपाईँलाई त्यो ठिक होइन नै लाग्छ होइन? अब पछिल्लो समय अर्को
मेरो त झन् अब साधन पनि छैन, के अरे नभएर पनि भए भन्दैछु कि होइन, हुन त
छैन, तपाईँलाई त 2000 लाउनु पर्ने रहेछ।
मलाई त्यो सुविधाको जरुरत पनि हुन त अहिलेसम्म छैन नानी होइन। के अरे तर पनि सुविधा नै चाहियो भने 10 रुपियाँको ठाउँमा भए 20 रुपियाँ नै के अरे तिरेर विकास होस् भनेर चाहना राखेर भए 20 रुपियाँ पनि तिर्थे कि त।
ठिक छ।
यस्तो नि त, नगर विकासको लागि तपाईँ हामी सबै जुट्नु पर्ने हुन्छ नि त होइन बाबु?
पछिल्लो
त्यो भन्ने कुरो अन्यथा खर्च हुने होइन नि त, यही नगरलाई नै बनाउनुको लागि विकासमा खर्च हुने हो भने 10 रुपियाँ तिर्नुको लागि किन त्यत्रो दुश्मनी?
अब पछिल्लो समय इलामको चुलाचुलीमा चाहिँ हर्क पार्क हर्क पार्क हर्क पार्क बनाउने भनेर चाहिँ निकै नै हल्ला पनि चल्यो होइन? तर अलि ओर आइसकेपछि चाहिँ हर्क पार्क नबन्ने भयो अरे, विवाद भयो अरे भन्ने खालको पनि कुरा आयो।
व्यक्तिको नाम राखेर चाहिँ पार्क बनाउनु हुँदैन भन्ने कहीँ कतै त्यो खालको चाहिँ एक किसिमको गुन्जाइस आयो होइन। तपाईँलाई के लाग्छ, किन त्यो हर्क पार्क बनाउन दिएन होला होइन? के लाग्छ?
त्यसको
मतलब हामी त्यो आवरणलाई बुझाउन ठ्याक्कै त्यहाँको स्थलगत रूपमा हामीलाई त्यो ज्ञान त नभए पनि किन हर्क साम्पाङको नाममा पार्क बनाउन दिएन होला जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
छैन। हर्क साम्पाङको के अरे हर्क पार्क बनाउन दिएन अरे।
हर्क पार्क। हजुर।
अब त्यसको चाहिँ एक्ज्याक्टली कुरो के हो मैले बुझ्न सकिनँ बाबु। एक्कासी अब हजुरले प्रसङ्ग उठाइहाल्नुभयो होइन। भनेपछि यहाँ माथि यो के भन्छ यसलाई, बीपी पार्क भन्छ।
यो बीपी पार्क। हजुर,
बीपी पार्क के अरे आकाशबाट के अरे आएको त्यो एलियन त होइन होला नि, थिएन होला नि त, व्यक्ति नै थियो होला त होइन?
यो बीपी पार्क यहाँ एक रात उहाँ बास बसेकै भरमा यो बीपी पार्कको शालिग यहाँ राखिएको भन्ने कुरा छ।
होइन त, कुनै एलियन त होइन होला नि त, स्वर्गबाट के अरे धरतीमा उत्रेको कुनै एलियन त होइन, व्यक्ति नै थियो होला त। तर नाम राखियो नि त, किन राखियो? हर्क साम्पाङ, सरी अब मैले उहाँलाई त्यसरी त नाम लिएको थिइनँ, श्री हर्क साम्पाङ राईज्यू भनेर भन्छु म उहाँलाई, अथवा हाम्रो नगरपिताज्यू भनेर भन्छु होइन।
हजुर हजुर हजुर
उहाँ भनेको त विश्वमा नै अब नाम राख्नुपर्ने अवस्था देखिन्छ बाबु, किनभने नमुना के अरे एउटा नमुनाको रूपमा लिनुपर्छ क्या उहाँलाई, उहाँको भिजनलाई है।
हजुर।
व्यक्तिमा नजाउँ, उहाँको सोसियल लाइफलाई हेरौँ क्या, उहाँको पर्सनल लाइफलाई होइन, उहाँको सोसियल लाइफलाई हेरेर चाहिँ मूल्याङ्कन गरेर चाहिँ त्यो तरिकाले जानु जरुरी देखिन्छ है।
उहाँहरूले त्यो हर्क पार्क राख्नको लागि किन त्यो खालको प्रस्ताव राख्नुभयो होला जस्तो लाग्छ? हर्क पार्कै बनाउनु पर्छ, अब हर्क पार्क बनाउनु पर्छ भन्ने उहाँहरूमा आयो नि एक किसिमको जोस श्रमदानबाट।
हजुर हजुर, सायद अब हाम्रो नगरपिताज्यूको हरेक के अरे भिजन, हरेक कार्यशैली होइन, त्यस्तोबाट प्रभावित हुनुभयो होला र राख्न चाहनु भएको होला, त्यो हुनसक्छ।
सायद त्यसले।
तर अब विरोध चाहिँ फेरि किन उठ्यो, त्यो फेरि त्यो विरोध उठेको मेन कारण चाहिँ फेरि थाहा भएन मलाई है।
हजुर हजुर।
थाहा नभएकोले गर्दा यही नै भनेर म भन्न सकिनँ बाबु।
जस्तो त्यो पार्क बन्दैछ यदि भनेदेखि यहाँदेखि नै श्रमदान गर्न जाने भनेर सल्लाहहरू मैले सुनिराखेको थिएँ होइन।
ए हजुर हजुर,
त्यहाँ जाने, आर्थिक सहयोग पनि केही गर्ने त्यो पार्कको लागि भन्ने खालको पनि मैले गाई सुनिराखेको थिएँ होइन।
ज्यू ज्यू ज्यू
तर पछिल्लो समय विवाद आयो भनिसकेपछि त्यो बन्द भएको होला सायद मलाई लाग्छ।
ज्यू ज्यू
अब पछिल्लो समय अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि अहिले बन्द छ।
ज्यू,
दूरदराजबाट आएका बिरामीहरू यति बेला ऋण काटेर ल्याएका 20-25 हजार आफ्नो स्वास्थ्य उपचार गर्छु भनेर अन्यलमा छन्।
अन्यलमा छन्, दुःख कष्टमा छन्,
मधेसको त्यो तपाईँको दूरदराजबाट आएका बिरामीहरू अहिले अन्यलमा छन् होइन।
अन्यलमा हो।
चर्को जनताको दबाब आइसकेपछि मेयर साम्पाङले भिसीको कार्यकक्षमा गएर चाहिँ ताला लगाउनु पर्ने स्थिति आयो।
हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
अब पहिलो कुरो त त्यो गर्ने अवस्था, त्यो के अरे त्यो परिस्थितिलाई सृजना नै गर्नुहुन्न थियो उहाँ भिसीज्यूले होइन, भिसी के के भनिन्छ।
भिसी उपकुलपति
अनि कि त अब जिम्मेवारी लिइसकेपछि जिम्मेवारी कि त पुरै वहन गर्न सक्नु पर्थ्यो, जिम्मेवारी पनि पुरा गर्न के अरे नसक्नुहुने, अनि अरूलाई पनि अब गर्न नदिने, अब सेवा सुचारू भई के अरे लाई पनि अब त्यो बन्द गरेर अब त्यो तरिकाले गर्नुहुन्छ भने कि आफ्नो आफूले काम सम्हाल्नु के अरे सम्हालिरहेको काम अब गर्दै जानु पर्यो, निभाउनु पर्यो, कर्तव्यमा के अरे अडिग भएर गर्नु पर्यो। अब गर्न सक्नु भएन भने त्यो तरिकाले के अरे विलम्ब गरेर चाहिँ के अरे भनौँ न अब बिरामीलाई चाहिँ अझ अप्ठ्यारो, अझ त्यस्तो के अरे त्यस्तो परिस्थिति चाहिँ सृजना गर्नु हुँदैन कि अब बाटो खुल्ला गरिदिनु पर्यो।
जनतालाई दुःख दिने होइन।
मैले मेरो जिम्मेदारी मैले वहन गर्न सकिनँ, मैले निभाउन सकिनँ, मबाट यो सम्भव भएन, म के अरे यो पदबाट म हटिदिन्छु भनेर कि त अरूलाई मौका दिनु पर्यो, अरूलाई अब त्यो तरिकाले के अरे बाटो प्रशस्त गरिदिनु पर्ने हुन्छ होइन।
क्षमता भएको व्यक्तिलाई।
हात उठाएर राजीनामा दिनु पर्यो, किनभने त्यहाँ के अरे कहाँ कहाँबाट बिचराहरू के अरे कति दुःख कष्टले अब बिरामी उपचार के अरे गर्नु आइराख्नु भएकोहरूलाई कति कठिन भइराखेको छ, कति समस्या भइराखेको छ। त्यो समस्यालाई सृजना गर्न के अरे सृजना उहाँको कारणले भइराखेको छ भने काम पनि नगर्ने अनि काम गर्नेलाई पनि के अरे काम गर्न नदिने भएपछि त अनि त्यो कामै नगर्ने मान्छेलाई त के अरे उ गरेर त्यतिकै राखिराख्नुभन्दा बरु ताला लगाइदिनु बेस्ट। जे गर्नुभयो ठिक गर्नुभयो, म त यही नै भन्छु कि आउनु पर्यो, आफ्नो कर्तव्य सम्हाल्न आउनु पर्यो नि त होइन।
हजुर हजुर।
होइन भने उहाँले के अरे उहाँले त्यो आफ्नो कामको लागि राम्रो के अरे इमान्दारितापूर्वक निभाउनु पर्यो, त्यो अनेस्टली आफ्नो काम गर्न सक्नु पर्यो। सक्नु भएन भने त्यही अनुसारले आफू हटिदिनु पर्यो, किनभने त्यो वातावरण बिगार्ने काम भइराखेको छ। अब कामै गर्न नसक्ने मान्छेलाई त अनि के अरे के गर्नु त, अनि कि त आएर काम गरिदिनु पर्यो। अनि म त ताला लगाइदिनु भयो, ठिकै पो गर्नुभयो भन्छु म त हाम्रो के अरे मेयर साहबले, के अरे हाम्रो नगर पिताज्यूले। होइन भने त्यत्रो खबर गर्नुभएको नि त आइदिनु पर्यो, सम्हालिदिनु पर्यो, यसो गर्नु पर्यो, उसो गर्नु, समय पाउनु भएको हो नि त उहाँले। त्यत्रो समय पाउँदा पनि उहाँले त्यसरी गर्ने हो त?
भनेपछि
लाखौँको के अरे स्वास्थ्यसँग खेलबाड गर्न मिल्छ उहाँले? हस्पिटलको एउटा के अरे उपकुलपति जस्तो पद लिएर बसेको मान्छेले बिरामीले बचाउनुको लागि उहाँले त्यो के अरे त्यो कुर्सी त्यो के अरे ओहदा पाउनु भएको हो कि बिरामीसँगै खेलबाड गर्नुको लागि, बिरामीको जिन्दगीसँग खेलबाड गर्नुको लागि त्यो उहाँले पढ्नु भएको हो? त्यो उहाँको के अरे उहाँले पाउनु भएको, उहाँले हासिल गर्नुभएको के अरे विद्यामाथि नै म त के अरे विश्वास लाग्दैन।
प्रश्न खडा गर्छ। तपाईँ प्रश्न खडा गर्नुहुन्छ, तपाईँलाई विश्वास छैन।
म प्रश्न खडा गर्छु, किन उहाँले त के अरे कैयौँ बिरामीको जिन्दगी बचोस् भनेर उहाँले त्यो के अरे पढ्नु भएको हो नि त, उहाँको विद्याले त त्यो भन्छ नि त, होइन त?
हो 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 हो
यसरी बिरामीहरू अलपत्र परेर कोही के अरे मरण के अरे उसमा परिराखेको होला होइन, कोही कति के अरे अप्ठ्यारोमा परिराखेको होला, उहाँलाई अझ त्यो तरिकाले धकेल्ने हो त? उहाँको त्यो के अरे उहाँको व्यवसायले त, उहाँको त्यो के अरे सर्टिफिकेटले त त्यसरी त भनेको छैन होला त, होइन?
हस्, धेरै धेरै धन्यवाद। अन्तमा के भन्न चाहनुहुन्छ? केही छुटेका छन् मलाई भन्न मन लागेको, हामीले प्रश्न गर्दा नआएका चिजहरू?
अब मलाई भन्न मन लागेको कुराहरू र छुटेका कुराहरू त बाबु अब के अरे गर्दै जाँदाखेरि अब भन्दै गइन्छ होइन। अब यस्तो हो, हाम्रो यो 14 फेब्रुअरीमा के अरे ओपनिङ भइराखेको हाम्रो जुन के अरे एउटा होइन एसडिबी के अरे गार्डन, रोज गार्डन एउटा के अरे यो मायाको प्रतीक हो होइन, मायाको प्रतीक हो।
रोज गार्डन।
अब दिदी बहिनीहरूले यसरी एउटा के अरे आफ्नै आफ्नै तरिकाको भावनालाई यहाँ समेटेर, भावनालाई एउटा रङ भरेर हामीले एउटा के अरे रोज गार्डन स्थापना गरिरहेको छौँ। हाम्रो के अरे नगर पिताज्यूले अवसर दिनुभएको छ, दिदीबहिनीहरूले चाहिँ आफ्नो के अरे परिचय, एउटा परिचय राख्नुहोस् भनेर होइन। यसमा अब के अरे मायालु जोडीहरू के कति हुनुहुन्छ, अब आफ्नो मायालाई सम्झेर आइदिनुहोस्, सम्झेर अब के अरे सरसहयोग गर्न चाहनुहुन्छ भने त्यो के अरे सरसहयोगको गर्नुको लागि हामी अब के अरे स्वागत भन्छौँ। यहाँ बहिनीहरूले भनिरहनु भएको छ है, के अरे ती कुराहरू
यही यो कुरालाई यहाँ अलिकति काटेर मैले त्यो दिन देशमाया दिदीको हाम्रो भेनालाई चाहिँ देख्न पाउँछ कि पाउँदैन?
जो अब त्यो चाहिँ हेर्नुहोस् बाबु,
रोज सहित
अब यस्तो है, म मान्छे बोके यहाँ सुन्नुहोस् न, अहिले के अरे अब के अरे ऊ बोकेर ल्याउनु सकिँदैन होइन, बोकेर ल्याउनु सकिँदैन।
पुरा भेनाले चाहिँ घुँडा टेकिरहेको होइन।
त्यसले गर्दा यो कुरा चाहिँ अब म वचन दिन सकिनँ, हेर्नुहोस् होइन, वचन दिन सकिनँ।
तपाईँ बडो
त्यसले गर्दाखेरि अब आफ्नो आफ्नो के अरे के भन्छ विचारको मालिक आफू हो, हो किन भन्नुहोस् त, आफ्नो विचारको मालिक आफू हो। त्यसले गर्दाखेरि बोकेर ल्याउनु सकिन्न। अब त्यो त्यतिखेरै देखा जाएगा होला
ठिक छ, ठिक छ।
होइन, त्यस्तो हो। बरु हजुरहरूको चाहिँ जोडी लिएर आउनु होला र यसरी दुईजना, अब यता नानीको त उहाँ हुनुहुन्छ होइन, हजुरको पनि यसरी दुईजनाले बरु जोडीहरूले यसरी के अरे अन्तर्वार्ता, मिठो मिठो कुराहरूको अन्तर्वार्ता लिनु होला, त्यो देख्न पाऊँ।
आइसक्नु भएको छ। त्यो दिन त क्यामेरा डाउनै गर्नुपर्ने स्थिति आयो, क्यामेरा डाउनै गर्नुपर्ने स्थिति आयो त्यो दिन त।
हजुर होइन, अनि आउनुहोस्, अनि त्यस पछाडि अब ओपन गर्नु भए पनि डाउन गर्नु भए पनि होला नि त, एउटा केही त होला नि त होइन बाबु। तर जे होस् हामी यो कामबाट चाहिँ राम्ररी के अरे केही न केही अब के अरे रूप दिन सकौँ, रङ भर्न सकौँ। यो चाहिँ म अब के अरे अरू दिदीबहिनीहरूसँग पनि अब चाँडै आइराखेको के अरे उसमा सबै सहभागी भइदिउँ, त्यो दिन सजिलो पाऊँ भनेर म भन्न चाहन्छु। हस्, thank you very much.
हस् हस्, धेरै धेरै धन्यवाद।